धेरै वर्ष पछाडि भेट भएका एकजना मित्रले सोधे, कति छन् हौ छोराछोरी तपाईँका, के छन् हौ यत्रो वर्ष देश विदेश भने? मेरा यति छन्, मेरो त एउटा छोरी हो। ह त्यति मात्रै? आमामामा, यो फलानु ठाउँमा घर, फलानु ठाउँमा त्यो जग्गा कसले खाने, के खाने? मैले भने, जब यो संसारमा तपाईँ नै रहनुहुन्न भने नरहेपछि कसले खाने के खाने के सवाल कुरा आएर होइन। यो जीवनमा वास्तवमा तपाईँले जीवनमा के भोग्नु परेको छ, तपाईँले जीवन आफ्नै यो चुज your life भन्छ नि, तपाईँले आत्मिक विकासको लागि जीवन आफै चुज गरेर आउनु भएको हो। र तपाईँले किन दयाको भावले हेर्नु हो भने यो संसार, प्रत्येक संसार, प्रत्येक व्यक्ति यो पृथ्वीमा आफ्नो काममा आएको छ, आफ्नो कर्म लिएर आएको छ। र तपाईँले आफ्नो आत्मिक विकासको लागि तपाईँले फ्यामिली आफै चुज गर्नुभएको छ, हरेक चिज आफै चुज गर्नुभएको छ। त्यसैले गर्दा साँच्चै यो जीवन पछाडि अर्को जीवन, मृत्यु पछाडि अर्को जीवन छ कि छैन भन्ने कुरो त अन्दाज मात्रै लाउने, कसैलाई थाहा छैन। यदि छ भने योभन्दा अगाडि पनि जीवन थियो, त्यसो भए तपाईँलाई योभन्दा अगाडिका जीवनमा अंश र वंश खै भने मैले थाहा छैन। अब योभन्दा अगाडिको अंश र वंश थाहा छैन भने त्यतिखेर पनि कसैले कसैलाई सोध्यो होला, तेरो कतिजना छोराछोरी, त्यो कसले खायो के खायो। जब यो थाहै छैन, फेरि त्यस पछाडि अगाडि आउने जीवनमा पनि थाहा छैन त्यो कसले खाने के गर्ने। त्यसैले गर्दा यो पृथ्वीका हामी यात्री हौँ, यसो यात्रा गर्न आएका, यसो भेटघाटबाट कोही छोरीको रूपमा, कोही बुवाको रूपमा, कोही आमाको रूपमा, कोही आफन्तको रूपमा, कोही मित्रताको रूपमा, कोही दुश्मनको रूपमा, हरेक चाल यो संसारमा, यो नाट्यशालामा, यो नाट्यशालामा विभिन्न रोल तपाईँका आत्मिक विकासका लागि हरेक रोल। प्रकृतिले किन उत्कृष्ट मानिसलाई दुःख दिन्छ थाहा छ? किनकि उसले गर्न सक्छ भनेर क्या। त्यसैले उत्कृष्ट मानिसलाई जीवनमा धेरै च्यालेन्जेसहरू हुन्छ, किनभने उसले पुरा गर्न सक्छ। त्यसैले सहज जीवनबाट सिक्ने कुरा केही पनि छैन। त्यसैले तपाईँ मेरो यति मेरो उति, म एउटा कुरो थाहा छ तपाईँलाई, दाँत लामो भएको मान्छे भेट्यो भने आफ्नो आत्मसन्तुष्टिलाई लामो दाँत दारा भएकै भेट्छ अरे। एउटा हात नहुनेले हात नभएकै हेर्छ, तालु खुइले नभएकै हेरेर खुसी हुन्छ अरे क्या। एउटा सँगै पढेको घुमेको साथीले ठुलो प्रगति गर्यो भने त्यो अर्कोलाई टेन्सन हुन्छ क्या। यो संसार के छ, अरूको प्रगतिमा दुखी हुने होइन, अरूको दुःखमा खुसी हुने, अथवा फलाना मैले यसो भनेपछि मेरो जस्तै यसको पनि छ होला भनेर अर्काको कुरामा चित्त बुझाउने बानी छ हाम्रो होइन। के वास्तवमा कुरो के हो भने तपाईँ आफ्नो कामको लागि पृथ्वीमा आउनुभएको यो यसो भेटघाट हो। यो कोही कसैको केही पर्ने केही रहनेवाला छैनन्। तपाईँले कसको के तिरो तारो के अभिनय गर्नुपर्छ, के पुरा गर्नुपर्छ, कतिजना छोराछोरी, कतिजना परिवार, कतिजना के भनेर सुलसाल पराएर जानुपर्नेछ अथवा ब्यालेन्स मिलाएर जानुपर्नेछ, त्यही महत्त्वपूर्ण कुरा हो। किनभने वास्तवमा संसारमा अन्दाज मात्रै गर्ने, मृत्यु पछाडि के हुन्छ, केही नै हुँदैन भने पनि राम्रै गरेर जानुहोस् क्या। केही नै हुँदैन भने अंश र वंशको कुरै केही मतलब भएन। र केही हुन्छ भने जे छ त्यसैमा खुसी भएर तपाईँलाई जे दिएको छ प्रकृतिले, जे दिएको छ तपाईँको जीवनमा, त्यसैबाट खुसी हुन सिक्नुहोस्, आत्मसन्तुष्ट हुनुहोस्। अर्कालाई हेरेर दुखी, बुद्ध भगवान्ले बुद्धले भन्नुभयो जस्तो, जबसम्म तिमी अरू जस्तो बन्न खोज्छौ सधैँ दुखी रहन्छौ, तिमी त यो ब्रह्माण्ड पृथ्वीमा तिमी जस्तै बन्ने हो। त्यसैले तिमीलाई उत्कृष्ट मानिस, उत्कृष्ट व्यक्ति हो। Every life is better life than no life भन्छ नि। Just do your duty as a good human being without expecting hell and heaven. तपाईँ उत्कृष्ट मानिस बनाएर तपाईँलाई चाहिँ पृथ्वीमा आउनु भएको छ फ्रीमा, सित्तैमा, फेरि सासै फ्रीमा फेर्न पाएको छ। मैले भने नि अघिल्लो पोस्टमा, एउटा बीजबाट चाहिँ प्रकृतिले हरेक सूर्यले, चन्द्रमाले, हावाले, प्रकृति हरेक तत्त्वले फ्रीमा तपाईँलाई दिएको छ आत्मिक विकासका लागि। र यहाँ विभिन्न डाइमेन्सन भन्छन्, हामी त जम्मा 3 डाइमेन्सनमा मात्र बाँचिरहेको छौँ, 4 डाइमेन्सन टाइम हो होइन, कोही कला भन्छ क्या, यति कला उति कला पूर्वीय दर्शनमा। र यो मिल्की वे ग्यालेक्सीमै कतिवटा डाइमेन्सन छन् होइन। जस्तो यो 3 डाइमेन्सन भनेको पृथ्वीको रिसोर्स पनि हामीले युज गरिसकेका छैनौँ। 4 डाइमेन्सन, 5 डाइमेन्सन के हो भन्दा सोलर सिस्टमको चाहिँ इनर्जी युज गर्ने। 6 7 डाइमेन्सन होइन, यो चाहिँ मिल्की वे ग्यालेक्सी सोलर उसको कोरको 6 7 8 डाइमेन्सन मिल्की वे ग्यालेक्सीको, त्यस पछाडि एन्ड्रोमिडाको, त्यस पछाडि चाहिँ क्लस्टर अफ ग्यालेक्टिक क्लस्टरको, बिग क्लस्टरको र चाहिँ अब्जर्भर युनिभर्सको, त्यहाँबाट अनन्त ब्रह्माण्डको। त्यसैले आयाम बढ्दै बढ्दै वास्तवमा तपाईँ यहाँ केही सिक्ने, यो एउटा चाहिँ तपाईँलाई आत्मिक विकासका लागि स्कुल हो क्या पृथ्वी। त्यसैले हरेक कुरामा खुसी, अरूलाई हेरेर दुखी नहुनुहोस्, अरूलाई हेरेर खुसी दुःख हुनु पर्ने छैन। अरूको खुसीमा खुसी हुन सिक्नुहोस्, अरूको दुःखमा मलम लाउन सिक्नुहोस्, प्रकृतिका हरेक चिजलाई माया गर्नुहोस् र कम्ती कम, कमसे कम, कम्तीमा पनि एकदम थोरै चाहिँ।
पृथ्वीकोमा थोरै नाश गरेर पृथ्वीको कम कम क्षतिमा जीवन बाँच्न सिक्नुहोस्, यही छ शुभकामना।
रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हे।